नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
2073 सालमा अघिल्लो वर्षको तुलनामा विदेशी चलचित्रको प्रभाव कम देखे तापनि नेपाली चलचित्रले खासै व्यावसायिक फड्को मार्न भने सकेन। वर्ष 73मा निर्माण भएर प्रदर्शनमा आएका चलचित्रहरूमध्ये केही चलचित्रले मात्र आफ्नो लगानी सुरक्षित गर्न सकेको देखियो भने केही चलचित्रले राम्रो व्यवसाय गर्यो। छक्का पन्जा, जात्रा र लुट 2 वर्ष 73मा राम्रो व्यवसाय गर्ने उत्कृष्ट 3 चलचित्रमा पर्दछन्। हास्य अभिनेत्री दिपाश्री निरौला र दीपकराज गिरीको संयुक्त निर्माणमा निर्मित दिपाश्रीको डेब्यू निर्देशन रहेको चलचित्र छक्का पन्जाले सिंगल थिएटर र मल्टिप्लेक्स सबैतिर राम्रो दर्शक पाएको थियो भने चलचित्रले 16 करोड माथिको व्यवसाय गरेको थियो। चलचित्रमा दीपकराज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ, नम्रता सापकोटा, वर्षा राउत लगायत कलाकारहरूको मुख्य अभिनय रहेको थियो। निकै बजार तताएको आइटम गीत ठमेल बजार समावेश चलचित्र लुट 2 पनि यो वर्षको सफल चलचित्रमा पर्दछ। 8 करोड भन्दा माथिको व्यवसाय गरेको चलचित्र लुट 2लाई निर्माता माधव वाग्लेले निर्माण गरेका हुन् भने लुट 2मा सौगात मल्ल, दयाहाङ राई, रिचा शर्मा, कर्मा साके, कामेश्वर चौरसिया लगायत कलाकारको मुख्य भूमिका रहेको थियो। केही चलचित्र भवनमा एकाउन्न दिन मनाउन सफल चलचित्र जात्राले 3 करोड भन्दा माथिको व्यवसाय गर्न सफल भएको थियो। पाटनकी एलिसा महर्जनलाई चलचित्र लभ लभ लभकी निर्माती शर्मिला पाण्डेले नगद रु 1 लाख पुरस्कार दिएकी छिन्। चलचित्र लभ लभ लभले आयोजना गरेको आफ्नो प्रेम कथा पठाउनुहोस् 1 लाख पुरस्कार जित्नुहोस्मा पाटनकी एलिसा 150 भन्दा बढी प्रतिस्पर्धीबाट उत्कृष्ट बनेकी थिइन्। वैशाख 1बाट प्रदर्शनमा आउने चलचित्र लभ लभ लभले राजधानीमा आयोजित एक कार्यक्रमका बीच निर्मात्री शर्मिला पाण्डेले विजेता एलिसा महर्जनलाई नगद 1 लाख प्रदान गर्नुभएको हो। उक्त कार्यक्रममा निर्देशक दिपेन्द्र के खनाल, कलाकार सुरज पाण्डे, स्वस्तिमा खड्का लगायतको उपस्थित रहेको थियो भने अन्य प्रतिस्पर्धीको तुलनामा एलिसाले लेखेको कथामा गुदी पाएँ। एलिसाजीले पठाएको कथाको क्लाइमेक्स म स्वयंले लेखेको लभ लभ लभसँग मेलखाने जस्तो भेटेको निर्देशक खनालले बताए। राज राधिका इन्टरटेनमेन्टको ब्यानरमा मनोज के मडोरिया र हरिपन्तको निर्माणमा निर्मित चलचित्र मेलाको 35 दिन लगाएर सम्पूर्ण छायाङ्कन सकिएको यस चलचित्रका निर्माण पक्षले बताएका छन्। कथावस्तुको विषय नखुल्लाइएको चलचित्रको वीरगञ्ज, काठमाडौँ, मुडे लगायतका रमणीय स्थानहरूमा छायाङ्कन गरिएको थियो। पवित्रा आचार्यको नृत्य निर्देशनमा चलचित्रमा समावेश गीत यो मुटुमा अब बोल रहेको गीत दोलखा जिल्लाको मुडेमा छायाङ्कन गरिएको थियो भने जसमा नायिका अशिष्मा र नायक आमिषमाथि फिचरिङ गरिएको थियो। चलचित्रमा सलोन बस्नेत, अशिष्मा नकर्मी, आमिष भण्डारी, निरज श्रेष्ठ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने बसन्त निरौला। ग्ल्यामर दुनियाँबाट टाढै रहन रुचाउने बलिउड अभिनेता ज्याकी श्राफकी छोरी कृष्णाको चर्चा यतिखेर बलिउड बजारमा खुबै चलेको छ। सामाजिक सञ्जालमा सक्रिय कृष्णाले आफ्नो टपलेस फोटो इन्स्टाग्राममा सेयर गरेपछि उनी चर्चामा आएकी हुन्। रातो बिकिनीमा बोल्ड सिन दिएकी कृष्णाले फोटो क्याप्सनमा लेखेकी छिन्, सन्स आउट बर्न्स आउट। विभिन्न फिल्मबाट अफर आए तापनि अभिनयमा इच्छा नभएको बताउँदै आएकी कृष्णाले टपलेस फोटोसुट एउटा डकुमेन्ट्रीका लागि खिचाएकी हुन्। विपरीत लिङ्गी समुदायमा आधारित उक्त डकुमेन्ट्रीको निर्देशन स्वयं कृष्णाले नै गरिरहेकी छिन्।